हेलो नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू ब्लगको साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला है। र मैले चाहिँ आजको डे ब्लग स्टार्ट गरिसकेको छु। अनि भिडियो चाहिँ हजुरहरूले लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला है। अब चाहिँ म नेल्सको काम गर्छु। यहाँ बहिनीलाई लगाएको छु, फाइल गर्दैछ कस्टमरको है। अनि कर्लीको गरिराखेको छ, अरू उतापट्टि फेसियलहरू गरिदिँदैछ है। अनि उतापट्टि क्लास पनि भइरहेछ धमाधम। अनि म चाहिँ यहाँ अब एकछिन नुहाइधुवाइ गरेर आएको नि त। अनि त्यहाँ नेल्सको लागि चाहिँ हेर्नु न, हटाएर फ्लावरहरू यहाँ यस्तो बिजोगले राखेको छ, हेर्नु न। नानीहरूले एप्रोन पनि त्यत्तिकै उयो गरिरहेको छ यहाँ। अनि यसरी राखेको छु, अहिले यहाँ सारेको छु। यो चाहिँ यहाँ हो नि त, यहाँ राख्ने ठाउँ थियो नि त, त्यो भएकोले गर्दा त्यहाँ काम अब नेल्सको सजिलो हुन्छ होला त्यहाँ गरेको छु। अनि यसलाई हटाएको छ। अब नेल्सको लागि चाहिँ यहाँ गर्ने नि त, योहरू सबै हटाइदिने। त्यही भएर यो पार्टिसन गरेको उतापट्टि सिफ्ट गर्ने भनेर। अनि डेकोरेसन चेन्ज हुन्छ अलिक दिनमा, के कस्तो हुन्छ हजुरहरूले हेर्दै गर्नुहोस् है मेरो भिडियो चाहिँ। अब चाहिँ म नेल्सको काम गर्छु। अनि अब जाडो पनि छ नि त अहिले, जाडो भन्दा पनि घाम त लागेको छ, तर भित्र चाहिँ चिसो, खुट्टामा चाहिँ अहिले जुत्ताहरू लाउनुपर्छ, त्यो भएकोले गर्दा। ल अब चाहिँ म यहाँ काम गर्छु, हेर्दै गर्नु होला है।
चाहिँ दिदी नेल्स लगाइदिँदै हुनुहुन्छ।
घर पुग्दा 3 बजी भेट्यो। के आउनु भनेर आएर 3 बजे आएर।
ल अब चाहिँ हाम्रो चाहिँ नेल्सको काम पनि लगभग सकियो भनौँ न। सकिएर चाहिँ यस्तो बिजोग छ। अब थन्को मन्को त गर्नु पर्यो, हामीले सफा सुग्घर त गर्नुपर्छ। अब थन्को मन्को गर्ने हो। अब चाहिँ हाम्रो फेरि थन्को मन्को गर्नुपर्ने हुन्छ। फुल चाहिँ के गर्नु, ठाउँ बनाउनु पाएको छैन, उतापट्टि बनाउनु पर्ने, यहाँ भ्याएको छैन। अब एक दिन मिस्त्रीले भ्याएपछि। मेरो फ्लावरहरू कस्तो राम्रो भएको छ अहिले। प्लान्टहरू सप्रियो भने राम्रो हुन्छ अरे नि घरमा।
प्लान्ट सप्रियो भने हो त, कोही त सर्दै सर्दैन। यहाँ त कति राम्रो भएको छ त।
मेरो प्लान्ट राम्रो भएको छ। माथि घरमा पनि लगेको छु कि, अब त्यहाँ पनि राम्रै हुँदैछ। फेरि गमला ल्याइरहेको छु, मम्मीले बनाउनुहुन्छ भनेर। फ्लावर पनि कति देखाएको हुन्छ होला युट्युबमा पनि। अघि आउनुभएको थियो नि त्यो मट्टी बहिनी, उहाँले नै के मेरो फुल अस्ति युट्युबमा देख्नु भएको थिएन अरे, उहाँको लागि नै अस्ति मैले एउटा भिडियो बनाइदिएको थिएँ नि। अघि आउनुभएछ कि, हेर्नुभयो उहाँले। ल, मैले चाहिँ फ्लावर पनि सेटअप गरिसकेँ। यो चाहिँ तामा चेन्ज गर्नुपर्ने छ हौ, यो भोलि उयो गर्नुपर्छ ल।
भोलि भ्याउँदैन, म पर्सि ठिक, पर्सि ठिक उयो हुन्छ हौ।
त्यही भएर मैले फुलै नचढाउने।
छ
राम्रो भएछ। तँ पनि हो अरे।
यो नानीले ल्याएको माथिको लागि बनाइदिनु अरे होइन?
त्यो बनाउनु भन्दा पनि ठिक भयो।
त्यो पनि हो अरे।
हजुर।
तँ पनि अरे।
अँ, यो उसले नै ल्याएको बनाउनु पर्ने।
कस्तो राम्रो।
देख्न सक्नुहुन्छ मेरो यो ग्लासको फ्लावर भेसमा यो पनि राखेको छु।
यो काटेर बनाउनु पऱ्यो क्या, सानो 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 सानो। तर मैले कतिवटा फुल सारिसकेँ, सबै सर्दैछ।
तर कस्तो राम्रो भइरहेछ क्या हाम्रो फ्लावरहरू। अब पहिला यता मुनि कति थियो, यो घर बनाउँदाखेरि भत्काएर नि सबै बिग्रेको क्या, फेरि अब भर्खर हाम्रो हुँदैछ। पहिला कति चाहिँ हुन्थ्यो हुन्थ्यो क्या फ्लावरहरू, सिजनिङ फुलहरू पनि अहिले त राम्रो भइरहेछ।
धेरै धेरै छ हौ। म छोप्न पछि शनिबार गएर माथिबाट गएर दुई बोरा
देख्न सक्नुहुन्छ है, फेरि मैले चाहिँ फ्लावर सेटअप गरिसकेँ है। यस्तो राम्रो भइसकेको छ, कस्तो क्या कालो खालको क्या हरियो पनि। यो चाहिँ अलिकति यो के भयो क्या मेरो हल्का स्क्र्याच भएको जस्तो भएको छ, केही फरक पर्दैन। अब चाहिँ काम पनि सक्यौँ हामीले। अब चाहिँ तर यो एप्रोन पठाइदिएर अब चाहिँ एकछिन रेस्ट गर्छु म पनि। नानीहरू काम गरिराखेको छ यहाँ, उता पनि क्लासहरू भइरहेछ। हाम्रो चाहिँ तातो तातो मकै जाडोमा र कफी, हल्का कफी चाहिँ नखानु भने जाडोमा सकिँदैन। तातो तातै मम्मी खाँदै हुनुहुन्छ। हामी चाहिँ बाहिर रमिता हेर्दै खाने भनेर बसेको छौँ। अब चाहिँ हामी सबैजना बसेर खान्छौँ। तारा हेर्नु होला है, तातो तातो मकै तातो तातो चियाको साथमा। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है। बहिनी चाहिँ उतापट्टि बसेको छ, क्यामेरामा आउँदैन अरे। मम्मी र म चाहिँ लिनु होला है हजुरहरू नि फर्स्ट बाइट
मैले त हजुरहरूलाई खाउँ है पनि नभनी खाइहालेँ।
दिनु न अहिले। हामीले चाहिँ यो लोकल मकै हो नि त, टेस्ट हुन्छ। मुरली मकै चाहिँ एकदम धेरै फुल मात्रै हुन्छ, पुरा सेतो फुल हुन्छ, तर त्यो चाहिँ अलिक टेस्ट हुँदैन। यो चाहिँ लोकल मकै हो, हल्का मात्रै फुल हुन्छ। हामीले चाहिँ घिउमा फ्राई गरेको नि त, थोरै घिउ लगाएर फ्राई गर्दा चाहिँ यस्तो टेस्टी हुन्छ, नरम पनि हुन्छ। हजुरहरू पनि ट्राई गर्नु होला। तर यो चाहिँ त्यो सस्पेन्ड हुन्छ नि, त्यस्तोमा चाहिँ भुट्नु के, कभर लगाएर, नभए चाहिँ सबै ऊ पड्केर नि लाग्छ के फेसमा। खान तर जाडोमा यस्तो मिठो हुन्छ नि। चिया खानु न मम्मी, मम्मी पनि देख्दैछ। तर हामी चाहिँ यहाँ बसेर खान्छौँ नि त, यो बाहिर हो नि त, बाहिर भन्दाखेरि नि उयो छ, यता चाहिँ बारेको छैन। रमिताहरू मजाले सबैतिर मान्छे कुदिरहेको हिँडिरहेको हुन्छ नि त, त्यो भएर मलाई चाहिँ बेस्ट प्लेस चाहिँ यहाँ लाग्छ क्या। भित्र बस्दा चाहिँ कस्तो गुमुक्क लाग्छ, यहाँ बस्यो भने चाहिँ आनन्द लाग्छ, उज्यालो सबैतिर देख्छ। एकदम जाडो छ आजदेखि, एकदम धेरै। अब चाहिँ पुस लागेको ठ्याक्कै आजदेखि चाहिँ जनायो।
हामी खासै मकै खाने मान्छे चाहिँ होइन, तर कोही कोही बेला खानु। बच्चा पालामा साथीहरूले स्कुलमा भुटेर ल्याउँथ्यो नि, पुरा खोसामार गर्दै खान्थ्यो हामी। यो चाहिँ थम्बनेलको लागि है। यता देखाउनु न मम्मी, चिया देखाउनु न यता, तपाईँ पनि यता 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 हेर्नु न, ए उता उता अलिक यता बसेर हेर्नु त मम्मी र मेरो है थम्बनेल। थम्बनेलको लागि। मेरो युट्युबमा चाहिँ खासै फ्यामिलीहरूलाई चाहिँ खासै इन्भल्भ गराउँदिनँ क्या म, त्यही भएर मम्मीलाई खासै देख्नु पाउनु अलिक बेला बेलामा चाहिँ। एकदम जाडो भएर।
घिउ पाक्नु भएको छ कि छैन?
आउनु है मकै खानु, माइती आउनु।
ए होइन, मैले खाएको।
ए म मकै
पिराले उयो ल्याइदिनु, बस न त।
मकै खाइगरी पुटुक्क भएको।
निकालौँ? होइन, नानीलाई
बस्दैन, लग्देऊ न
माइजू खानु न,
खान म अहिले खाएको घरमा।
नानीलाई एउटा बटुक लिएर आउँछ।
लग्नु न अलिक, रिता पनि छ,
रिता चाहिँ आउनुहुन्छ न।
लग्नु न अलिक, बस्नु न माइजू।
सुजमा पोखरा लैजाउँ।
ल अब चाहिँ हामी यहाँ खान्छौँ, अहिले एकछिनमा गर्छौँ फेरि। ल अब चाहिँ बेलुका पनि भइसक्यो, जाडो छ नि त आज, त्यही भएर मैले जम्परको टोपीमा यसरी लगाएको नि त, चिसो छ नि त टाउको एकदम चिसो पसिरहेछ। म चाहिँ पार्लर छिरेको छु अब, किनभने सटर लगाएको छैन, सटर बन्द गर्छु नि त, अनि अलिअलि मिलाइराख्छु, बिहान जाडो हुन्छ, त्यही भएर अहिले मिलाइराख्यो भने सजिलो हुन्छ नि त, बिहान टाइम लाग्दैन नि त सफा गर्नुलाई। अनि यस्तै हो, अब अहिले बाहिरतिर पनि काहीँ गएको छैन खासै, त्यो भएकोले भिडियोहरू नि त्यस्तो स्पेसल केही पनि छैन, यस्तै हो पार्लरकै। अब यहीँ काम भएपछि त यहीँको हुन्छ नि त, त्यो भएकोले गर्दा चाहिँ जहिले यहीँको हुन्छ, बोर फिल नगरिदिनु होला हजुरहरूले है। अनि के कस्तो हुन्छ हजुरहरूले कमेन्ट गर्नु होला। यदि कोही पनि हजुरहरू मेरो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानलमा जोडिनु भएको छ भने हजुरहरूले नि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है। किप लभ किप सपोर्ट भन्दै अनि मेरो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Thank you for watching my video. Bye bye guys, see you.